नमस्कार, म अर्जुन ज्ञवाली। क्षेत्रीय र अन्तर्राष्ट्रिय भूराजनीतिक द्वन्द्व र टकरावमा जो नेपाल परिरहेको छ, हामीले अहिले पश्चिमको कोणबाट मात्र हेरिरहेका छौँ, विशेषतः पश्चिमाहरूको इन्ट्रेस्टको कोणबाट मात्र हेरिरहेका छौँ। त पश्चिमाहरूको आफ्नो इन्ट्रेस्ट छ, तर हामीले त्यस सँगसँगै भारतको कोणबाट पनि त्यत्तिकै हेर्न जरुरी छ, किनभने भारत नजिकको छिमेकी हो र उसको नेपालप्रतिको सुरुदेखिकै गिद्धे दृष्टि छ। 1947 पछि नै गिद्धे दृष्टि छ उसको। जुनारगढ, हैदराबाद अथवा सिक्किम, भुटान, उसले त्यो रूपबाट नेपाललाई जो हेरिरहेको छ, उसको आजको दिनमा पनि त्यो नीति चाहिँ उसको फेरिएको छैन। फेरि हामीले के भन्दाखेरि एउटा कोणबाट मात्रै हामीले हेऱ्यौँ भने हामी सही निष्कर्षमा तपाईँको चाहिँ पुग्न सक्दैनौँ। जस्तो र अर्को हामीले के पनि बुझ्नु जरुरी छ भने नेपालको सन्दर्भमा भारत र चीन एक ठाउँमा जान सम्भव छैन। यो जो यहाँका एक थरी आरएसएससँग जोडिएका र रसँग जोडिएकाहरूले जुन यस किसिमको प्रोपागन्डा यहाँ गरिरहेका छन्, जस्तो त्यो प्रोपागन्डा त्यो वाहियात प्रोपागन्डा हो। नेपालको सन्दर्भमा तपाईँको चीन र भारत एक ठाउँमा जान सम्भव छैन र त्यो करिब जसरी सार्कलाई निस्तेज गराउने काम भारतले गर्यो, त्यसले दक्षिण एसियाकै हकमा त्यो लागु हुन्छ, नेपाल मात्र नभएर एकाध दुई त्यस्ता मुद्दाहरूमा अब उनीहरू एक ठाउँमा देखिए, जस्तो लिम्पियाधुरा लिपुलेख कालापानीबाट जो व्यापारिक मार्गको सम्झौता गरे, वैश्विक इन्ट्रेस्टमा सम्झौता गरे, अब त्यस्ता एक दुईवटा कुराहरू छन्। तर वास्तविक उनीहरू नेपालको सन्दर्भमा चीन र भारत एक ठाउँमा चाहिँ आउन सक्दैनन्। जस्तो तपाईँ यहाँ जस्तो भारतीय स्वार्थको रक्षाका लागि विशेषतः आरएसएस र भारतीय खुफिया एजेन्सी रले पर्दाभित्रबाट उनीहरूले चाहिँ खेल खेल्ने गर्छन् र उनीहरूको उद्देश्य नेपालमा चिनिया प्रभावलाई रोक्ने हो। जस्तो नेपाल सरकारले 2064 साल कार्तिकमा कपिलवस्तुको लुम्बिनीको साटो बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने निर्णय गरेर यो त्यो बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने निर्णय गर्नुको कारण के थियो भने इन्डियाको त्यो प्रमुख पर्यटकीय स्वार्थ पुरा गर्नका पछाडि त्यो भारतको इन्टेलिजेन्स एजेन्सी रले खेलेको भूमिका थियो। त्यो के थियो भने नेपालको तिलौराकोटको विकल्पमा जो भारतको अलीगढमा उनीहरूले जो नक्कली तपाईँको जुन लुम्बिनी बनाएका छन्, राजा शुद्धोधनको दरबार अलीगढमा बनाएको छ, नक्कली शुद्धोधनको दरबार बनाएको छ र त्यो बुद्ध भारतमै जन्मेका हुन् भन्ने देखाउन र नक्कली कपिलवस्तु बनाइरहेको भारतको गयामा जो अन्तर्राष्ट्रिय विमानस्थल छ, जहाँ उसले के भन्दा पर्यटकहरूलाई आकर्षित गरेको छ, त्यो भारतीय टुर गाइडले गाडीमा विदेशीलाई बोकेर त्यो लुम्बिनी ल्याउँछन् र बेलुका गया नै फर्काउँछन् र त्यो इन्ट्रेस्ट अनुसार त्यो निजगढबाट सहज हुने भएको हुनाले उसले चाहिँ नि त्यो 64मा के भन्दा लुम्बिनीको साटो उनीहरूले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भयो। र जो लुम्बिनीमा भैरवामा अन्तर्राष्ट्रिय विमानस्थल बन्यो, लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल बन्यो चिनिया सहयोगमा, त्यसपछि त्यसमा उडान नगर्ने भनेर भारतले भन्नुको अर्थै हो होइन। त किन तपाईँको भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको इन्डियनहरूले विरोध गरे भन्ने कुरा यहाँनिर बुझ्न जरुरी छ। अब लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि जस्तो के भयो भन्दाखेरि सिधै नेपालमा आउने पर्यटकको सङ्ख्या 3 लाखसम्म बढ्न सक्छ होइन। र यसो हुँदाखेरि जो गयामा तपाईँको चाहिँ के भन्दा जो नक्कली लुम्बिनी, नक्कली तिलौराकोट बनाएको छ भारतले, त्यहाँ पर्यटकको सङ्ख्या घट्छ है, घट्छ। त्यस कारणले जो भैरवमा बनाइएको तपाईँको चाहिँ के भन्दा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन नदिनेका निमित्त रले दबाब दिँदै आइरहेको थियो।
त्यो दबाबलाई झेलेर योभन्दा अगाडिका सरकारहरूले भैरवा अन्तर्राष्ट्रिय विमानस्थल बनाए, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाए, तथापि त्यहाँभित्र भएका करप्सनका कुराहरू आफ्नो ठाउँमा छन्। त्यसले त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल माथि यहाँ जो प्रोपेगन्डा बढी गरिएको छ नि, त्यसको एउटा कारण यो हो। किनभने भैरवा अन्तर्राष्ट्रिय विमानस्थल इन्डियनहरूले बन्न नदिनुको उद्देश्य यो थियो। त्यसकारण यहाँ नेपाल जस्तो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल उडानै नगर्ने भएन नि इन्डियनले, अनि कसरी नेपालमा चीन र भारत एक ठाउँमा आउँछ? त्यो त चिनियाहरूले बनाएको है। त्यसले यो जो यहाँ एक थरीले प्रोपेगन्डा गर्छन् त्यो चाहिँ गलत हो, होइन। जस्तो तपाईँको 64 सालको प्रतिनिधि सभाका 168 जना सांसदले लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन उनीहरूले यो 2064 होइन, 2000 जो 51 सालपछि त्यो प्रतिनिधि सभा बन्यो, मध्यावधि निर्वाचनपछि प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले मध्यावधि निर्वाचन गरेपछि 51 सालमा बन्यो, एमालेको अल्पमतको सरकार 9 महिनामा ढल्यो, शेरबहादुर प्रधानमन्त्री भए। त्यसपछि कहिले लोकेन्द्र बहादुर कहिले सूर्यबहादुर थापा प्रधानमन्त्री भए। त्यति बेलाको तपाईँको प्रतिनिधि सभाका 168 जना सांसदले लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन त्यति बेला नै प्रधानमन्त्री र सभामुखलाई उनीहरूले ज्ञापन पत्र बुझाएका थिए, तर त्यसलाई कहिले पनि अगाडि बढाइएको थिएन। पछिल्लो यो गणतन्त्रपछि पोखरा र भैरवाको अन्तर्राष्ट्रिय विमानस्थल बन्यो। सही, यो बनिसकेपछि यो भारतको लागि टाउको दुखाइ भयो, किन उसको जस्तो इन्डियन उद्देश्य भनेको त नक्कली लुम्बिनी स्थापित गर्ने थियो, होइन। त्यसकारण त इन्डियनले उडान आफूले नगर्ने भन्नुको कारण चाहिँ त्यो होइन। उसको चाहना के थियो भन्दा भैरवा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन रोकेर निजगढमा बनाउने। त्यसकारण नेपालमा तपाईँहरूले के बुझ्नुहोस् भने यो इन्डियनहरूको आफ्नै खालको फेरि इन्ट्रेस्ट, हामीले चाहिँ पश्चिम पश्चिम भनेर मात्रै हेर्दा हेर्दै जस्तो नक्कली पशुपति पनि नरेन्द्र मोदीले चाहिँ के भन्दा बनाउनु खोज्या हो। मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि भनेको, यो अपराधी पहेँलो कात्रो भिरेर पशुपति आयो सुरुमा प्रधानमन्त्री भइसकेपछि, त्यसपछि यसले यहाँको सबै नक्साङ्कन गरेर गर्न पठाएर उनीहरू जाने क्रममा सबै 35 जना त्रिशुलीमा खसेर मरिसकेपछि यो अपराधी, यो पहेँलो कात्रो भिरेको यो नरेन्द्र मोदी पछि आएर क्षमा पूजा गरेको छ यो अपराधीले। त्यसकारण यहाँ आरएसएसले के जस्तो यहाँ आरपी सिंह मार्काको रको एजेन्ट यहाँ के धन्दा गर्ने हिन्दू राजतन्त्रको ब्यानरमा खेलिरहेछ, बुझ्नुहोस्। यो बुझिराख्नु जरुरी छ क्या, होइन। यो एन्टी इस्लामिक प्रोपागन्डामा यो के खेल खेल्न आइरहेको छ भनेको आम नेपाली हिन्दूहरूले बुझ्नु जरुरी छ। यो यहाँको नक्कली तपाईँको जुन पशुपति चाहिँ गुजरातमा बनाउनको निमित्त उसले सबै तयारी गरेको, त्यो सबै 35 जना त्रिशुलीमा खसेपछि जोगिएको र यहाँका प्रत्येक मठ मन्दिरमा सिआइडीहरू छन्, त्यो पहेँलो कात्रो भिरेका आरएसएसका मान्छेहरू छन्। यो पनि बुझ, यो तत्त्वले तराईमा फेरि साम्प्रदायिक भड्काव ल्याउन खोजिरहेको छ। तराईमा साम्प्रदायिक भड्काव ल्याउनका निमित्त वेस्टर्न मिसनमै काम गरिरहेछ। यहाँनिर हामीले भन्दाखेरि तपाईँको चाहिँ के भन्दा अब जेलेन्स्की जेलेन्स्की भनिरहेछौँ, होइन। यो अर्को डरलाग्दो चाहिँ तपाईँको चाहिँ यो छ, होइन। त्यसले यो कोणबाट पनि तपाईँको हेर्न जरुरी छ, होइन। जस्तो भारतीय इन्टेलिजेन्स एजेन्सी नेपालमा जस्तो यो एउटा पुस्तक छ जासुसीको जालो भन्नेमा, त्यसको 43 पेजमा एउटा महत्त्वपूर्ण कुरा खुलासा गरेका रहेछन् सरोजराज अधिकारीले। उनले यहाँ नेपाली गुप्तचर अधिकृतहरूका अनुसार भनेर उनीहरूले नेपालको इन्टेलिजेन्स एजेन्सीको अधिकृतको उनले रेफरेन्स दिएका छन्। नेपालमा रको विस्तार जस्तो बीपी कोइराला नेपाल भारत प्रतिष्ठान, जसले नेपालका प्राज्ञिक दिमागमा भारतीय प्रभाव फैलाउने काम गरिरहेको छ। जसरी अमेरिकी जासुसी संस्था सिआइएले सन् 70को दशकमा भारतमा गान्धी पिस फाउन्डेसनलाई माध्यम बनाएर प्रोजेक्ट ब्रह्मपुत्र नामको जासुसी अभियान चलाए जस्तै एक जानकार भन्छन्, भारतीय बाह्य जासुसी संस्था रले बीपी कोइराला नेपाल भारत प्रतिष्ठान मार्फत नेपालका प्राज्ञहरूलाई भारतीय दास बनाइरहेको छ। त्यस्तै अहिले यहाँको हिन्दू स्वयंसेवक सङ्घले गरिरहेको छ, जस्तो आरएसएसले अहिले त्यस्तै गरिरहेको छ। र यो कनेक्टेड के हो भन्दाखेरि र छ आरएसएस, होइन। तपाईँ जस्तो यता वामपन्थी तपाईँ उसतर्फ हेर्नुहुन्छ भने जस्तो पुष्पलाल प्रतिष्ठान त्यो रकै अखडा हो, त्यसको अध्यक्ष माधव नेपाल छन्। जस्तो यता पुष्पलाल अध्ययन समाज त्यो पनि इन्डियन इन्टेलिजेन्स एजेन्सीकै अखडा हो। त्यसले के भन्दा वामपन्थी ब्यानरभित्र रको काम गर्छ। जस्तो पुष्पलाल प्रतिष्ठान, पुष्पलाल अध्ययन समाज, जसरी बीपी कोइराला नेपाल भारत प्रतिष्ठानले रको काम गर्छ, होइन। अब यहाँ जस्तो सरोजराज अधिकारीले यहाँ बीपी कोइराला नेपाल भारत प्रतिष्ठानको उल्लेख गर्नुभएको छ, जसरी बीपी कोइराला नेपाल भारत प्रतिष्ठानले मार्फत रको सञ्जाल विस्तार गरिएको छ प्राज्ञिक क्षेत्रमा, होइन, त्यस्तै नेपालको हिन्दू स्वयंसेवक सङ्घ, पुष्पलाल अध्ययन समाज र पुष्पलाल प्रतिष्ठान मार्फत त्यसरी नै सञ्जाल विस्तार गरिएको छ र त्यसमा कतिपय नजानेर प्रयोग भइरहेका छन्। यो पुष्पलाल प्रतिष्ठान मार्फत रको सञ्जाल विस्तार गरेको कुरा यो 43 पेजमा रहेछ उहाँको। त्यसले यो अब यसले अहिले तराईमा के गर्न खोजिरहेको छ भन्दा यसले तराईमा साम्प्रदायिक भड्काव ल्याउन खोजिरहेको छ। जस्तो रोहिङ्गा पनि सिआइएले नै के भन्दाखेरि सिआई मिसनमै पठाउने, जस्तो यहाँका रैथाने मुस्लिमहरूको त समस्या होइन नि त, आयातितहरूको अहिलेको समस्या भनेको त। र त्यसलाई एन्टी इस्लामिक तपाईँको प्रोपागन्डा मार्फत द्वन्द्व चाहिँ तराईमा सिर्जना गराउने यो खेल फेरि इन्डियनहरू यो खेलमा छन् तराईमा। त्यसले यो कोणबाट पनि तपाईँको जस्तो चाहिँ के भन्दा हेर्नुपर्ने हुन्छ, होइन। जस्तो अब नेपालको के छ भन्दा सुरक्षा निकायभित्र पनि जस्तो यस किसिमको घुसपेट चाहिँ तपाईँको चाहिँ देखिन्छ। जस्तो त्यो त दरबार हत्याकाण्ड नै तपाईँ हामीले देखिसक्यौँ, मदन भण्डारी हत्याकाण्ड नै देख्यौँ। त्यो सुरक्षा निकायभित्रको घुसपेट बिना त्यो सम्भव हुन्न। जस्तो स्टाफ कोर्स लगायतका तालिमका बहानामा जो उच्च सुरक्षा अधिकृतहरू जान्छन् उनीहरू मार्फत तपाईँको के भन्दा रले घुसपेट गरेको छ। अहिले पछिल्लो त के भन्दा आरएसएस पनि त्यो किसिमले घुसपेट गरेको छ। मैले केही भन्दा समय पहिला मैले मेरो सामाजिक सञ्जालमा आरएसएस कसरी घुसपेट गरेको छ भन्ने कुरा मैले एउटा लामो तपाईँको चाहिँ के भन्दा लेख सार्वजनिक गरेको थिएँ। जस्तो यसमा त नेपाली सेनाका पूर्व प्रधान सेनापति रुक्मागत कटवाल नै आरएसएससँग के भन्दा आबद्ध रहेको कुरा तपाईँहरूले चाहिँ के भन्दा देखिराख्नु भएको छ। र जस्तो नेपालका लागि रहेका तत्कालीन प्रमुख जो पीके हर्मित थाराकन जो दरबार हत्याकाण्डको समयमा थिए, जो पछि उनी रकै प्रमुख बने, होइन। जस्तो उनी नेपालमा बस्दा पनि के भन्दा सेनाका कर्णेलको घरमा चाहिँ बसेका थिए है। र यसरी उनीहरूको सञ्जाल के भन्दा सुरक्षा निकायमा पनि घुसपेट छ। जस्तो गौरव शमशेर राणा, उनका भतिजा त अहिले काङ्ग्रेस गगन थापाको उसमा यो जोडिएका छन्, के अरे यो ललितपुरका एकजना काङ्ग्रेसका युवा नेता। जस्तो 2072 साल जो प्रधान सेनापति जति बेला तपाईँको, मैले त्यही भएर कहिले पनि राणा र कोइरालाको घरमा राष्ट्रियता हुँदैन भन्ने कुरा मैले त्यो हो। जति बेला गौरव शमशेर राणा नेपालको प्रधान सेनापति भए, उनले 72 साउनसम्म जो सेनापति भए, गौरव शमशेर जबरा एउटा भारतीय इन्ट्रेस्ट अनुरूप चल्ने प्रधान सेनापति थिए र उनले प्रधान सेनापति हुनु अघि र भएपछि पनि भारतीय नेतृत्व रक्षा मन्त्रालय सरकारबाट अनुमति नलिई भारतीय खुफिया एजेन्सी रहेका अधिकृतहरूलाई भेट्ने र उनीहरूलाई भोज दिने गरेको कुरा त्यो सरोजराज अधिकारीले सार्वजनिक गरेका छन्। र त्यो एउटा भोज उनले रको अधिकृतलाई दिने गरेको अवस्थामा त्यो देखिसकेपछि छत्रमान सिंह गुरुङ फर्केर गएको कुरा त्यति बेला सार्वजनिक भएको थियो। त्यति बेला सायद मलाई लाग्छ रक्षामन्त्री हो कि गृहमन्त्री हो, सायद भीम रावल हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई त्यो समयमा। भने सेनाभित्र, यो मैले भने सेनाभित्र राणासँग जोडिएको त्यो कि अमेरिकनसँग जोडिएको छ कि रसँग जोडिएको छ। त्यसले जस्तो दरबार हत्याकाण्ड हुँदा पनि त राणा नै रहेन। त्यसकारण यो तत्त्व जस्तो सेनाभित्र पनि छ, नेपालको सुरक्षा निकायभित्र पनि छ, हैन। यहाँको अहिलेको डरलाग्दो पोजिसन भनेको तपाईँको चाहिँ यो, यसले के चाहन्छ भन्दा तराईमा द्वन्द्व चाहन्छ, हैन, तराईमा के भन्दा हिंसा चाहन्छ। त्यसले यो हामीले एउटा कोणबाट, जस्तो अहिले हामीले पश्चिमी कोणबाट मात्रै हेरेका छौँ, अब पश्चिमी कोणबाट हेर्दा एउटा सिनारियो देखिन्छ देशको, फेरि दक्षिणीहरूको तपाईँको चाहिँ के भन्दा कोणबाट हेर्दा मुलुकको सिनारियो अर्को देखिन्छ। त्यसले अब हामीलाई खतरा के हो भन्दा दक्षिण र पश्चिम दुवैतिरबाट खतरा हो। त्यसलाई के भन्दा राजनीतिक ब्यालेन्स गर्न नसक्दाको अवस्थामा नेतृत्वले सन्तुलन कायम गर्न नसक्दाको अवस्थामा दक्षिणबाट पनि खतरा छ। पश्चिमको खतरा के हो भन्दा पश्चिमको खतरा टाढाको छिमेकी हो, त्यति धेरै पश्चिमको सामरिक इन्ट्रेस्टको ऊ भयो, त्यो छिमेकसँगको अन्तर्द्वन्द्वको खतरा रह्यो। तर दक्षिणको खतरा के छ भन्दा नेपालको राष्ट्रियताकै कोणबाट खतरा छ। यहाँको तपाईँको चाहिँ महत्त्वपूर्ण चाहिँ तपाईँको चाहिँ त्यो हो। जस्तो पश्चिमको खतरा सामरिक दृष्टिकोणले हो, हामीले त्यो भू राजनीतिक शक्ति सन्तुलन कायम गर्न सकेनौँ भने मुलुकको भोलि के भन्दा चाहिँ द्वन्द्वमा तपाईँको चाहिँ के भन्दा जस्तो अफगानिस्तान जस्तो द्वन्द्वमा जाने हो कि अथवा युक्रेन जस्तो द्वन्द्वमा जाने हो कि भन्ने चिन्ता पश्चिमको चिन्ता हो, होइन। तर दक्षिणको चिन्ता, दक्षिणको तपाईँको के भन्दा राष्ट्रियताको कोणबाटै खतरा छ, होइन। यहाँनिरबाट तपाईँको चाहिँ के भन्दा हेर्नुपर्ने हुन्छ। त्यसले आरएसएस र रको सञ्जाल ठ्याक्कै एउटै छ र यसले के चाहन्छ भन्दा नेपालमा साम्प्रदायिक द्वन्द्व र भड्काव चाहन्छ। त्यसको निमित्त जस्तो यो रामप्रताप सिंहहरू खटाइएका छन्, खुल्ला रूपमा खटाइएका छन् तराईमा साम्प्रदायिक द्वन्द्वका निमित्त। जस्तो उनीहरूले पहिलो बर्दियामा उनीहरूले त ट्रायल गरिसकेका छन्, नेपालगञ्जमा उनीहरूले जस्तो नेपालगञ्जमा त एउटा घरमा पाकिस्तानी झन्डा फहराउँदाखेरि सबै आरएसएसका मान्छेहरू पक्राउ परेका छन्। योभन्दा अघिल्लो सरकारले चाहिँ त्यो पक्राउ गरेको छ। 6 जना नै रुपेडिया बोर्डर पारी रुपेडियाबाट आएका भारतका राष्ट्रिय स्वयंसेवक सङ्घका तपाईँको के भन्दा कार्यकर्ता। फेरि राष्ट्रिय स्वयंसेवक सङ्घभित्र एउटा मुस्लिम सङ्गठन छ, यो तपाईँहरूलाई कति थाहा छ? आरएसएसभित्र एउटा मुस्लिम सङ्गठन छ, त आरएसएसको शाखा छ मुस्लिम सङ्गठन। त्यो मुस्लिम सङ्गठन आरएसएसले यहाँ क्रियाशील गराइरहेको छ। आरएसएसभित्रको मुस्लिम सङ्गठन होइन, आरएसएसभित्र क्रिस्चियन सङ्गठन पनि छ, यो कति बुझ्नु भएको छ है। तर ऊ एन्टी मुस्लिम तपाईँको चाहिँ के भन्दा एजेन्डामा चाहिँ ऊ छन्। त्यसले त्यो आरएसएसभित्रको एन्टी जो मुस्लिम सङ्गठनलाई उनीहरूले यहाँ चलायमान गराएर के भन्दा तपाईँको एन्टी इस्लामिक नाराबाट साम्प्रदायिक द्वन्द्व गराउन क्रियाशील छन्। जस्तो अहिले नेपालमा यो रामप्रताप सिंहहरूको त तपाईँको चाहिँ त्यही हो क्रियाशीलता। त्यो कुनै यहाँ ऊ यो हिन्दू राष्ट्र या त्यो त ब्यानर हो, त्यो त तपाईँको के भन्दाखेरि त्यो त जासुसीको निमित्त सजिलो भयो नि त। एउटा ब्यानर तपाईँको चाहिँ बोकेर आइसकेपछि त्यसको निमित्त सजिलो भयो, सबैले त त्यो त बुझ्दैन। अब यहाँको तपाईँको दरबारिया फेरि कस्तो हो भन्दा दरबारीहरूलाई मान्छे चिन्नु पर्दैन हेर्नुहोस् होइन। किनभने मैले विशेष त अब पोलिटिसियनहरूको त धेरै माथिल्लो स्तर थियो, जस्तो केशरजङ रायमाझी, रविन्द्रनाथ शर्मा, राजेश्वर देवकोटा, कृष्ण विष्टहरूको, सूर्यबहादुर थापाहरूको, उहाँहरूले त नबुझ्ने कुरा भएन होइन। तर जो यो तपाईँको चाहिँ यो दरबार वरिपरिका तपाईँको चाहिँ यो सचिवहरूले चलाएका अथवा यी विविध हिन्दू सिन्धु ब्यानरको सङ्गठनभित्र देखिएकाहरू यिनीहरूलाई के भन्दा हजुर त गधा जस्तो होइबक्सन्छ भनेपछि भइहाल्छ। अगाडि हजुर लगाइदिनुहोस्, पछाडि बक्सिन्छ लगाइदिनुहोस्, हजुर त यस्तो राम्रो कि गधा जस्तो होइबक्सिन्छ भन्दाखेरि उनीहरू चाहिँ के भन्दा त्यो त्यसैमा मक्ख पर्छ होइन। त्यो बिचमा त गधा होस् भनेको कुरा चाहिँ उनले चाहिँ बुझ्दैनन्। यस्तो तब्का छ कि यो वरिपरिको अनि पोलिटिसियनहरूको तब्का त धेरै माथिल्लो स्तरको तब्का हो होइन, त्यसमा त ऊ रहेन। तर यो जो यो एउटा यो तब्का छ राजाको तपाईँको मुकुण्ड लगाएर हिँड्ने तब्का, त्यो तब्का भनेको त्यही हो। त हजुर त गधा जस्तो होइबक्सन्छ भनेपछि उसलाई त्यो अगाडि पछाडि बक्सन्छ छ, अगाडि हजुर छ, उसले बिचमा हेर्दैन। हो, यस्तैमा खेलेका छन् कि रामप्रताप सिंह जस्ताहरू। त्यही हजुर त गधा जस्तो होइबक्सन्छ भन्ने जो मक्ख पर्नेहरू छन् नि, हो त्यही त्यस्तोमा उनीहरू चाहिँ के भन्दा यहाँ खेलिरहेका छन्। र त्यो आफ्नो सञ्जालभित्र होइन, यहाँभित्र भएकाहरूलाई आफ्नो सञ्जालभित्र कसरी हाल्ने, त्यो मिसन अन्तर्गत र तराईमा साम्प्रदायिक भड्कावका निमित्त क्रियाशील रहेका छन्। किनभने अब भारतभित्र पनि वेस्टर्न छ नि त होइन। भारत त के भन्दा यो चिन जस्तो राष्ट्र त होइन। जस्तो चिनको के छ भने 90% हान जाति छ चिनियाहरूको, हेर्नुहोस् जस्तो उनीहरू भाषामा बलियो छन् होइन। अरू मङ्गोल सङ्गोल अरू तपाईँको चाहिँ के भन्दा हानभन्दा बाहिरको भनेको 10% हो होइन चिनमा। त्यसले गर्दा ऊ जातिगत रूपमा पनि बलियो छ चिन, भाषागत रूपमा पनि चिनिया भाषा बलियो छ। हेर्नु जस्तो त्यसको प्रभाव तपाईँको चाहिँ कोरिया, दक्षिण कोरिया, उत्तर कोरिया, तपाईँको चाहिँ के भन्दा फिलिपिन्स, चिन मात्रै नभएर चिनिया क्षेत्रभित्र पनि त्यसको प्रभाव छ। त्यसले गर्दा चिनियाहरूलाई के भन्दा भाषाले पनि बाँधेको छ, भाषाको रूपमा पनि उनीहरू एकदम बलियो छन्। अब संस्कृतिमा पनि उनीहरू बलिया छन्, सांस्कृतिक रूपमा पनि। अब किन भन्दा उनीहरू अब आफ्नो ताओ र कन्फ्युसियस तपाईँको चाहिँ उनीहरूले के भन्दा अब पिकअप गरेका छन्, त्यसमा पनि बलिया छन्। अब तपाईँको इन्डिया के भन्दा राष्ट्र ठुलो छ, जनसङ्ख्याको अब पहिलो ठुलो राष्ट्र हो, अर्थतन्त्रको पनि चौथो ठुलो राष्ट्र हो। तर इन्डिया के छ भन्दा अब जम्मा तपाईँको चाहिँ हिन्दी भाषी बोल्नेहरू 21-22% छ, त्यो भाषाले पनि छैन होइन। मराठी आफ्नो भाषा बोल्छ, पन्जाबी आफ्नो भाषा बोल्छ, दक्षिणका तमिलहरू आफ्नो भाषा बोल्छन् होइन। उसको हिन्दी भाषा बोल्ने 20-22% हो। त्यो पनि तपाईँको त्यहाँको त्यो फिल्मी जगत जो छ बलिउड हलिउड भन्छन् होइन, त्यसले गर्दाखेरि 22% छ। कुनै समय तपाईँको चाहिँ भारतमा प्रधानमन्त्री एचडी देवगौडा प्रधानमन्त्री भए, प्रधानमन्त्री नै हिन्दी भाषा नजान्ने प्रधानमन्त्री भए। हेर्नुहोस्, एचडी देवगौडा राष्ट्रभाषा तपाईँको चाहिँ नै नजान्ने चाहिँ प्रधानमन्त्री। त्यसले भारत भाषागत रूपमा पनि बलियो छैन। अब जातिगत रूपमा पनि तपाईँको चाहिँ के भन्दा एक ठाउँमा छैन भारत होइन। जस्तो चिन 90% के भन्दा चिनियाहरूको तपाईँको के भन्दा हान जाति छ होइन। अब भारत त के भन्दा जातिगत रूपमा पनि छैन त्यो स्थितिमा होइन। भनिसकेपछि कमजोर छ है, भाषाले पनि बान्दैन भारतलाई। अब जस्तो चिनियाहरूको जस्तो जातिगत रूपले पनि बान्दैन। यहाँ अब भारतको चिनसँग तुलना गर्छन् नि यो एक थरी त्यो पटमूर्खहरूले हो कि त्यो रिडिङै छैन कि यिनीहरूको होइन। जस्तो चिनिया कम्युनिस्ट पार्टीको तपाईँले सेन्ट्रल कमिटीदेखि केन्द्रीय समितिसम्म हेर्ने हो भने 98% हान जाति छ। अब उनीहरूले त्यो किसिमले आफ्नो संरचना चाहिँ तपाईँको चाहिँ के भन्दा निर्माण गरेका छन् होइन। उनीहरूले त्यही किसिमले त्यहाँको कला संस्कृतिलाई तपाईँको चाहिँ जोडेर लगेका छन्। भारतको त केही पनि छैन नि होइन। अब भारतको तपाईँको अब यसलाई अलिकति एउटा बाँध्ने धर्म संस्कृति, उसको धर्म संस्कृतिले हो। अब उसको हिन्दुत्व भनेको कस्तो छ भन्दा ब्रिटिसहरूले तयार गरिदिएको चाहिँ तपाईँको के भन्दा जगमा छ। जस्तो उसले बोक्ने भनेको के हो, इस्कन हो होइन, कृष्ण क्राइस्ट अवधारणाको इस्कन बोक्ने भने जस्तो उसले बोक्ने भनेको साई बाबा हो। शङ्कराचार्य त बोक्दैन नि, नरेन्द्र मोदी या अमित शाह आदित्यनाथलाई अथवा आरएसएसलाई शङ्कराचार्य बोक्न त छुट छैन। त्यो त के भन्दा अमेरिकनले तपाईँको ब्रिटिसहरूले त्यो छुट त दिँदैन नि, त्यही टकराव त अहिले भइरहेछ होइन। किन शङ्कराचार्य बोक्न त सक्दैन होइन।
त्यो त वेस्टर्न मिसन बोकेको हो क्या इन्डियनहरूले, होइन? त्यसले गर्दा त्यो त कमजोर धरातल हो नि भारत। त्यसकारण त्यो कमजोर धरातलको भारतभित्रको त्यो संरचना त्यो नेपालमा क्रियाशील छ, त्यो भारतको ब्यानरमा क्रियाशील छ है। त्यसले अर्को यो पार्टबाट पनि नेपालले के भन्दा हेर्नु जरुरी छ। त्यसले नेपालको तपाईँको चाहिँ के हो भन्दाखेरि हामीले पश्चिमको कोणबाट मात्र हेरेका, पश्चिमको कोणबाट भूराजनीतिक द्वन्द्वको खतरा छ, दक्षिणको कोणबाट राष्ट्रियताकै खतरा छ। जस्तो नेपालमा जो ठुला ठुला घटनाहरू जति भएका छन्, पश्चिममा आउँदा त दक्षिणबाटै आएको छ होइन। जस्तो पश्चिमाहरू आउँदाखेरि तपाईँको के भन्दा दक्षिणतिरबाटै आएको छ। जस्तो दरबार हत्याकाण्डमा दक्षिणतिरबाटै आएको छ, मदन भण्डारी हत्याकाण्डमा दक्षिणतिरबाटै आएको छ। यहाँसम्म कि तपाईँहरूलाई त कति याद छ, 53 सालको राष्ट्रघाती महाकाली सन्धि पारित गर्न समेत पश्चिमले दबाब दिएको छ दक्षिणको लागि होइन। त्यसले तपाईँको चाहिँ हामीले हेर्दा तपाईँको चाहिँ यो जोड र कोणबाट तपाईँको चाहिँ हेर्नुपर्छ। त्यसले नेपालको सन्दर्भमा चीन र भारत एक ठाउँमा आउन सम्भवै छैन होइन। तपाईँको त हामीले ल्याएर हुन्छ र होइन, हामीले ल्याएर त हुँदैन नि। तपाईँ त्यो भैरवा विमानस्थलको कोणबाट हेर्नुहोस्, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कोणबाट हेर्नुहोस्, सार्क तपाईँको चाहिँ के भन्दा निस्तेज गरेको कोणबाट हेर्नुहोस्, नेपालमा कहाँ भारत र चीन तपाईँको चाहिँ के भन्दा एक ठाउँमा आउने सम्भावना छ? सम्भावनै छैन होइन। यो कुरा नेपालको सेनाले पनि बुझ्न जरुरी छ। त्यसले इन्डियनहरू कहाँनिर छन् भने इन्डियनहरू तराईमा साम्प्रदायिक भड्काव सिर्जना गरेर होइन, त्यो धार्मिक ब्यानरभित्र ऊ त्यो सुरक्षा बहानामा ऊ आफ्नो सेना तपाईँको चाहिँ नेपालभित्र राखेर उसको कन्सेप्ट भनेको त्यही हो, भुटान, हैदराबाद, सिक्किम, जुनारगढ त्यो मोडालिटीमा चाहन्छ होइन। इन्डियनहरू त्यहाँनिर खेलिरहेका छन्। अब वेस्टर्नहरू कहाँनिर छ भन्दा उनीहरू यहाँको राज्य सत्तालाई पकडमा लिएर भू रणनीतिक आफ्नो बेस निर्माण गर्ने, त्यो सुरक्षात्मक रूपमा पनि र सामरिक रूपमा पनि होइन। यो दुईटा कोणबाट नेपाल टकरावमा परेको छ होइन। त्यसले गर्दाखेरि यहाँनिर नेपालको सन्दर्भमा के हो भन्दाखेरि चिनिया र इन्डियनहरू एक ठाउँमा जान नसक्ने अवस्थामा फेरि वेस्टर्नहरू रहिरहन्छ नेपालको सन्दर्भमा। पश्चिमा चाहिँ के भन्दा चाहिँ निस्तेज चाहिँ हुन सक्दैन, किन जस्तो चिनलाई तपाईँको यहाँ नियन्त्रण गर्ने मोडालिटीबाट पश्चिमासँग इन्डियन छ होइन। जस्तो इन्डियनको के भन्दा पश्चिमाले क्रस नगरोस् भन्ने मात्रै हो कि अरू कुरामा त इन्डियनहरू त सबै कुरा पश्चिमासँग छ नि त होइन। हामीलाई क्रस जस्तो नेपालको सन्दर्भमा अथवा यो दक्षिण एसियाको सन्दर्भमा भारतलाई क्रस गरेर पश्चिमा आफू फ्रन्टमा नआओस् भन्ने मात्रै हो इन्डियनहरूको, अरू कुरा त इन्डियनहरूको तपाईँको त्योभन्दा त होइन। अब चिनीहरूको आफ्नो इन्ट्रेस्ट छ अनि जस्तो चिनीहरूको टकराव त फेरि तपाईँको जुन के भन्दा दक्षिण एसियाका राष्ट्रहरूमा त भारतसँग पनि छ त्यसले। तर अब बङ्गलादेश घटनाले के देखाइसकेको छ भने इन्डियनलाई, तर इन्डियन के भन्दा चेतेको छैन। अब बङ्गलादेश घटनाले त अब दक्षिण एसियाको सन्दर्भमा इन्डियाको कोणबाट होइन, हामी फरक कोणबाट पनि जान सक्छौँ होइन। हामी इन्डियाको कोणबाट मात्रै हामीले दक्षिण एसियालाई अब हेर्दैनौँ। बङ्गलादेश घटनाको सन्देश त्यो हो अमेरिकनले दिएको होइन। हामीले दक्षिण एसियाको क्षेत्रीय राजनीतिलाई हेर्दाखेरि हामीले इन्डियन कोणबाट मात्रै हेर्दैनौँ है होइन, हामीले अलग रूपमा पनि हेर्छौँ। हामीले भनेको मानिनुहोस् भने भन्ने खालको चेतावनी बङ्गलादेशबाट दिएको अमेरिकनहरूले। भनेपछि अब इन्डियन कहाँ छ भन्दाखेरि रसियन पनि छोड्न नसक्ने, अब अमेरिकन पनि छोड्न नसक्ने होइन। अब अहिलेको भूराजनीति के छ भन्दा एउटा नछोडिकन हुँदैन, दुईटै ढुङ्गामा चाहिँ के भन्दा सवार हुने अवस्था चाहिँ अहिले चाहिँ छैन होइन। अहिलेको परिस्थिति चाहिँ के भन्दा अब दुईटा डुङ्गामा सवार भएर हैन अगाडि बढ्न सक्ने अवस्था अहिले नरहेको अवस्थामा नेपालको तपाईँको चाहिँ के भन्दा अहिलेको राजनीति के हो भन्दा पश्चिम बङ्गलादेशमा जसरी हो भारतबाट अलग्ग भएर आयो, नेपालमा पनि ऊ त्यसरी नै आउन खोजेको यो हो। अब यो स्थितिमा बङ्गलादेशको र नेपालको फरकपना चाहिँ तपाईँको के भन्दा अब जस्तो बङ्गलादेशको त्यहाँको पनि सेना के भन्दा स्ट्रङ छ हैन। जस्तो त्यहाँको सेना किन भन्दा शेख मुजिबुर रहमानले जब पूर्वी पाकिस्तान विभाजनपछि बङ्गलादेशलाई इन्दिरा गान्धीको योजना अनुसार एउटा पश्चिम बङ्गालको एउटा प्रान्त बनाउने ऊ थाहा पाइसकेपछि जसरी सफाइ गरेर उसले चाहिँ त्यो बङ्गलादेश जोगायो सेनाले। अब त्यहाँको सेना चाहिँ अलि स्ट्रङ छ बङ्गलादेशको पाकिस्तानको। हामी कहाँको त छैन, किनभने हामी कहाँको त राजाकै सुरक्षा नगरेको सेना हो हैन। हामी कहाँको सेना भनेको त राजाकै सुरक्षा नगरेको सेना हो नि त हैन। किनभने यहाँ गणतन्त्र, अब यहाँ गणतन्त्र त सेनाले ल्याएको हो, के को गणतन्त्र ल्याउने? अब यो राजतन्त्र यहाँ राजेन्द्र लिङ्गदेन कमल थापाले ल्याएर ल्याइन्छ र होइन? त्यो त सेनासँग जोडिएको कुरा हो, भू राजनीति र सेनासँग जोडिएको कुरा हो, त्योभन्दा बाहिरको कुरा त तपाईँको चाहिँ होइन। हामीकोमा के छ भन्दाखेरि अब सेनाको सन्दर्भ हामीकोमा के हो भन्दाखेरि बङ्गलादेश पाकिस्तानको जस्तो नेसनलिस्ट सेना हामीकोमा छैन। यो चित्त चाहिँ नदुखाउनु होला, किनभने यो भातै मार्ने त हो, भातभन्दा के छ र अरू है। अब त्योभन्दा माथि त केही पनि देखिया त छैन नि त, राष्ट्रिय हितको दृष्टिकोणले त केही देखिनु पऱ्यो नि त। अब यहाँनिर फ्रन्टमा वेस्टर्नहरू तपाईँको चाहिँ आउँदाको अवस्थामा होइन, तपाईँको के भन्दाखेरि चिनियाहरू पनि जसरी बङ्गलादेशमा आए त्यसै गरी आउँछ। बङ्गलादेशमा चिनियाहरू त्यसै गरी त आए, वेस्टर्नसँगै आए। नेपालमा पनि के भन्दाखेरि चिनियाहरू वेस्टर्नसँगै आउँछ। भनिसकेपछि यो परिस्थितिमा तराईमा साम्प्रदायिक द्वन्द्वको निमित्त इन्डियनहरूले अर्को प्रयत्न गर्न सक्छन् हैन। त्यसको निमित्त तपाईँको जस्तो यो आरएसएसको सारा संरचना अहिलेका मैले धेरै उसमा बुझेको छु। जस्तो अब यहाँ त अब त्यहाँ हाम्रा मान्छेहरू त हुनुहुन्छ नि, हामीप्रति सहानुभूति राख्ने मान्छेहरू हुनुहुन्छ, हाम्रा कुरा सुन्नेहरू हुनुहुन्छ, उहाँहरूले कुरा बुझ्नु भएको छ। मलाई हिजो मात्रै एकजना गुरुले भन्नुभएको थियो, यहाँ भित्र बसेर त केही नै गर्न नसकिँदो रहेछ, त्यो भएर त तपाईँ बाहिर बस्नुभएको रहेछ भन्नुभयो है। जस्तो त्यो दाङको रतननाथ मठ पनि उनीहरूले कब्जा गरिसकेका रहेछन्, जसरी यहाँको मृगस्थली कब्जा गरेका थिए। हुन त त्यहाँ तपाईँको त्यो व्याघ्र वैद्यनाथलाई त्यो गोरखनाथ मठ कब्जा गर्नै राखिएको है। उनी रका मान्छे हुन् भन्ने कुरा त डाउटै छैन नि। मिर्जा दिलसाद बेगलाई सुट गर्ने मान्छे उनको घरमा बसेको छ, उनी इन्डियन इन्टेलिजेन्ससँग जोडिया मान्छे होइनन् भन्ने कुरा त्यो सिधै हो र त्यो कार्ड लगाएर आउँछ र त्यो यहाँ तपाईँको के भन्छ ज्याकेट लगाएर आउने हो र, त्यो त प्रश्न छ नि। मैले उहाँलाई भने त्यो त प्रश्न छ नि, मृगस्थलीमा नै उनीहरूले त्यसैको निमित्त पठाएको। त्यो आरएसएस त्यही किसिमले सञ्चालित छ। तपाईँ अहिले महेन्द्र संस्कृत विश्वविद्यालय यो वाल्मिकीको जानुहुन्छ भने यी सबै चाहिँ तपाईँको के भन्दा यो बिकिसकेका छन्, एकजना पनि तपाईँले भेटाउनुहुन्न। यस्तो तपाईँको जुन सिचुएसन यहाँ संरचना बनाएको छ। अब यो तत्त्व कहाँनिर छ भन्दाखेरि यो तत्त्व नेपालमा साम्प्रदायिक भड्काव सर्जना गर्नका निमित्त क्रियाशील रहेको छ। त्यसले नेपालको सन्दर्भमा तपाईँ के बुझ्नुहोस् भने यो भारत र चीन एक ठाउँमा आउन सम्भव छैन। त्यो सार्कले मात्र देखाएको छैन कि त्यो जस्तो चीनले बनाएको जलविद्युतको उसले बत्ती हामी चाहिँ लिँदैनौँ भन्यो अनि जस्तो पश्चिम सेतीबाट चीनले हात झिक्यो नि, जस्तो भैरवा अन्तर्राष्ट्रिय विमानस्थल चीनले बनाएको हुनाले हामीले उडान गर्दैनौँ भन्यो भारतले, जस्तो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उडान गर्दैनौँ भन्यो होइन।
अनि यहाँ एक थरी तपाईँको चाहिँ के भन्दा रले पालेका र आरएसएसका जासुसहरू यहाँ चीन भारत तपाईँको चाहिँ के भन्दा यहाँ रुस एक ठाउँमा आए होइन, अब यहाँ तपाईँको यो हुन्छ र ऊ हुन्छ भनेर चाहिँ तपाईँको चाहिँ के भन्दा चिच्याइरहेका छन् ती मानसिक गुलामहरू, मानसिक रोगीहरू होइन। यो त फ्रन्ट छ नि तपाईँको चाहिँ, यो त अगाडिको कुरा है। त्यसले यो जोड र कोणबाट हामीले हाम्रो भू राजनीतिलाई हेर्नुपर्छ। किनभने एउटा तपाईँको यो एमसिसीको चौकीदारले अन्तर्वार्ता दिँदै थियो, नजिकको छिमेकीलाई चिड्याएर टाढाकोसँग सम्बन्ध राख्नु हुँदैन। एमसिसीको सबैभन्दा बढी प्रवक्ता त उही थियो, ठग। अनि एमसिसी नजिकको छिमेकीसँग जोडिएको हो त सम्बन्ध, अनि त्यसको पक्षमा नाङ्गो वकालत गर्ने ऊ के भन्छ भने नजिकको छिमेकीलाई चिड्याएर टाढाकोसँग सम्बन्ध राख्नु हुँदैन भने त्यसो भए एमसिसीमा किन राखेको त? त्यो त नजिकको छिमेकी चिनलाई चिड्याएर टाढाकोसँग सम्बन्ध राखेको होइन। यस्ता तपाईँको मानसिक गुलामहरू त यो देशको चाहिँ बुद्धिजीवी छ। शेरबहादुर देउवाले त त्यस्तोलाई त परराष्ट्र तपाईँको सल्लाहकार बनाएको, अनि त्यो शेरबहादुर देउवाले कुटाइ नखाने, अनि शेरबहादुर देउवाबाट पार्टी हाइज्याक गगन थापा जस्ताले गर्दैन। शेरबहादुर देउवाको सल्लाहकार त त्यस्तो पात्र होइन, त्यस्तो पात्रलाई परराष्ट्र सल्लाहकार बनाएर राख्ने देउवाले कुटाइ खाने पार्टीबाट आउट हुने त होइन, त्यो स्वाभाविक हो नि। त्यस्ताले कस्तो सल्लाह दिन्छन्? यस्तै दिन्छन्, भड्खला हाल्ने सल्लाह दिन्छन् होइन। त्यसको सल्लाहकार सुझाव दिने भन्ने मान्छे त तपाईँको के भन्दाखेरि कसैसँग नजोडिएको होइन, जस्तो राष्ट्रिय हितको पक्षमा अब सुझाउन सक्ने पो चाहिन्छ। अब एउटा तपाईँको चाहिँ आरएसएसको एजेन्टलाई परराष्ट्र सल्लाहकार बनाएर ल्याएर होइन, एउटा ठगलाई लगेर परराष्ट्र सल्लाहकार तपाईँको चाहिँ बनाएपछि हुन्छ कि? त्यस्ताले लिने के हुन्छ? यही हो परिणाम भोग्ने भनेको त यस्तै परिणाम चाहिँ भोग्ने हो। त्यसले दक्षिण पनि यहाँ क्रियाशील रहिरहेको छ है। यो तपाईँहरू झन् उसमा यो साम्प्रदायिक भड्कावको लागि क्रियाशील छ र प्रत्येक मठ मन्दिरमा आरएसएसका पहेँलो कात्रोधारीहरू क्रियाशील रहेका छन्। यो जोड र कोणबाट पनि तपाईँको चाहिँ हेर्नुपर्छ। त्यसैले हामीले पश्चिम मात्रै भनेका छौँ। पश्चिमबाट को खतरा भू राजनीतिक द्वन्द्वको खतरा हो, दक्षिणको खतरा राष्ट्रियताकै खतरा हो। त्यसले यो दुईटा कोणबाट होइन, नेपालको राष्ट्रिय हितको दृष्टिकोणबाट हामीले भू राजनीति र क्षेत्रीय राजनीतिलाई सन्तुलनमा लिएर जान सकेनौँ भने मुलुक के भन्दा अर्को सङ्कटमा पर्छ। र त्यो सन्तुलन राख्ने फेरि तपाईँलाई मन परे पनि नपरे पनि एकीकरणको लिगेसी हो। त्यो लिगेसी सिद्धियाको सेनाले हो होइन। यहाँ कमल थापा तपाईँको त यो राजेन्द्र लिङ्गदेन यो राजा लिन हिँडेका हुन्, यी त ठगहरू हुन्, ठग व्यापार गर्नेहरू, नम्बर 1 ठगहरू यो। हेर्नुहोस्, यो दलसँग जोडिएको कुरा होइन कि यो त सेनासँग जोडिएको कुरा हो। यो विषय त बोल्दैन, न राजेन्द्र लिङ्गदेन बोल्छ न कमल थापा बोल्छ। हेर्नुहोस् होइन। त्यसकारण यो त के हो भन्दा एकीकरणको एजेन्डालाई ब्लक गर्नका निमित्त यो तयार गरिएको हो। त्यसले यो सङ्कट कहीँ पनि तपाईँको चाहिँ छ भने त्यो सैनिक हेडक्वार्टरभित्रै छ, त्यसले एट्र्याक्ट टु the headquarter केन्द्रित त्यही गरौँ। यो सन्तुलन राख्ने फेरि एकीकरणको लिगेसी नै हो, अरूले सन्तुलन राख्न सक्दैन। त्यसकारण हामीले एकीकरणको लिगेसीको व्यवस्थापन पृथ्वीनारायण शाह र बहादुर शाहको जगमा, एकीकरणको जगमा भनिराखेको कारणै यही हो क्या। हामीले सत्ताको लागि भनेको र त्यो आएर केही पाउला भनेर भनेको र। त्यसले यो जोड र कोणबाट के भन्दा बुझ्न चाहिँ जरुरी छ। धन्यवाद।